जस्तै रासोपाको सरकार आइसकेपछि 24 घन्टाभित्रै स्मार्ट कार्ड लाइसेन्स प्राप्त गर्ने भन्ने सूचना छ बाहिर चाहिँ, तपाईँहरूबाट यो उपलब्ध भएको छ कि छैन, के छ सर? नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, म यतिखेर यो ठुलो भर्याङको यातायात विभागमा आएको छु। यातायात कार्यालयमा बाहिर जति हल्ला फैलाइएको छ, हल्ला हो या सही हो, 24 घन्टाभित्रै स्मार्ट कार्ड प्राप्त हुन्छ भन्ने जानकारी छ, बाहिरको यस्तो सूचना छ र भित्र यथार्थ के छ त, यो चिर्नका लागि आज म ठुलो भर्याङको यातायात कार्यालयमा आइपुगेको छु। यहाँका सेवाग्राही कोहीलाई पनि सोधौँ र कति दिनमा उहाँहरूले लाइसेन्स पाइराख्नु भएको छ, लाइसेन्स पाउनु भएको छ कि छैन, त्यो विषयमा जान्नका लागि म यो ठुलो भर्याङको यातायात कार्यालयमा आइपुगेको छु। यहाँ कोही सेवाग्राहीलाई सोधौँ। सर नमस्कार।
नमस्ते सर। हजुर, म लाइसेन्सको लागि।
हजुर के को लागि नयाँ हो
होइन, नयाँ हो। हजुर।
यो? तपाईँले फर्म भरिसक्नु?
अँ, फर्म भरेको छैन, चेक गर्ने हो पहिला।
अलि पहिलाभन्दा काम गर्न तपाईँलाई फर्म भर्न यसो लाइसेन्स दिँदै आउँदाखेरि चाहिँ कतिको सहज महसुस गरिराख्नु भएको छ?
होइन, त्यस्तो त केही छैन, त्योभन्दा त अहिले त धेरै राम्रो भएको छ।
पहिलाभन्दा राम्रो।
हजुर।
सबै नयाँ हो?
होइन, कुनै पुरानो पनि छ कुनै।
होइन होइन, पुरानो पनि चेकिङमा पनि हो।
पुरानोहरू कोही तपाईँ पुरानो? ए तपाईँ लाइसेन्स पाउनुभयो?
पाएको छैन।
के भयो?
23मा रिन्यू गरेको, अहिले कति भयो, 25 भएन,
त्यसो भए तपाईँले स्मार्ट पाउनु भएको छैन चाहिँ?
पाएको छैन। अब खोइ आयो कि भने चेक गर्न लाइनमा बसेको।
आएको भनेर लिन आउनुभयो।
नागरिक एपमा चाहिँ देखाएको थियो प्रिन्ट भयो भनेर, त्यही भएर यहाँ चाहिँ छ कि छैन भनेर चेक गर्न आएको।
3-4 वर्षपछि आज तपाईँ स्मार्ट कार्ड लिन आउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको पनि स्मार्ट कार्ड हो सर?
मेरो नै सेम हो, सेम सेम लिनु,
ए
त्यही हो, सेम हो।
3-4 वर्षपछि अब आउँदैछ तपाईँको स्मार्ट।
अब आएको छ कि छैन सोध्नलाई लाइनमा छौँ अहिले।
तपाईँको के को सर?
मेरो त केही छैन, साथी मात्रै हो।
साथीहरू तपाईँ के को सर?
हजुर, लाइसेन्स लिन आएको, बाइक गाडीको दुइटैको थियो।
तपाईँ यहाँ लाइसेन्स लिन आउनुभएको? के को लाइसेन्स हो? बाइक गाडी दुइटैको। तपाईँले कहिले भएर दिनुभएको ट्रायल पास कहिले हुनुभएको?
ट्रायल पास गरेको लगभग जुलाई 22 29
यसमा भएको। अहिले अब स्मार्ट कार्डको आयो होला।
आयो होला, अनलाइनमा देखाइराखेको छ।
कति भयो तपाईँलाई अहिले यो लिन आउनुभएको डेट चाहिँ?
भन्नु बुझिनँ।
तपाईँ लाइसेन्स जुन इक्जाम दिएको जुन डेट भयो नि
होइन, डेट त मेरो त रिन्यू हो मेरो, अनि तपाईँको त 22 जुलाई 29मा हो क्या मेरो अपडेट छोडेको। अब चाहिँ आयो, पक्कै आयो होला।
आयो होला। ए हामी ठुलो भर्याङको यो यातायात कार्यालयमा आइपुगेका छौँ। यातायात कार्यालयमा चाहिँ यहाँकोबाट केही सूचना लिनका लागि भनेर हामी यहाँ आइपुगेका हौँ। सूचना अधिकृत हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ हामी एकैछिनपछि। सूचना अधिकृत सर हुनुहुन्छ। आउनु सर भित्र। आउनु। ए सर बिजी हुनुहुन्छ? सर नमस्कार।
हजुर नमस्कार, म सुरेश खनाल।
हजुरको शुभ नाम? यहाँको हजुर प्रमुख हुनुहुन्छ?
हजुर हजुर।
यहाँ पछिल्लो समय
यसमा यस्तो छ, सबैको आआफ्नो रोल हुने भयो। कार्यालयको रोल चाहिँ यहाँ हाम्रो कार्यालयले परीक्षा लिइदिने, नवीकरण गरिदिने, राजस्व बुझिदिने। राजस्व बुझेपछि जुन रसिद उत्पन्न हुन्छ त्यो बेलामा अटोमेटिकली त्यो मान्छेको कार्ड छाप्नको लागि भनेर सिस्टमको थ्रुबाट जान्छ। कार्ड छापेर भित्र यहाँ कार्यालयसम्म पठाउने काम चाहिँ अहिलेसम्म यातायात व्यवस्था विभागबाट भइरहेको कारणले गर्दाखेरि जब जुन मितिमा हामीलाई कार्ड प्राप्त हुन्छ त्यसपछि तदारुकताका साथ वितरणमा कार्यालय लाग्छ। तर यति टाइमभित्रमा कार्ड छापेर दिन्छु भन्ने चाहिँ कार्यालयको रोलभित्र नपर्ने कारणले गर्दाखेरि प्राप्त भएको कार्डहरूलाई वितरण गर्ने मात्रै कार्यालयको काम हो।
अहिले चाहिँ जस्तै काम भए पनि तपाईँहरूले गरिराख्दा काम चाहिँ गर्दै गर्दा चाहिँ ठ्याक्कै 24 घन्टाभित्र वितरण भइरहेछ या छैन सर?
यस्तो छ, एक लट चाहिँ हामी कहाँ पुरानो कार्डहरू आएको छ, पुरानो लाइसेन्सहरू आएको छ, त्यसलाई हामीले वितरण गरिरहेछौँ भने यही अप्रिलको 17 तारिकदेखिको कार्डहरू चाहिँ लगभग 2 दिन 3 दिनको अन्तरालमा कार्यालयमा आइपुग्न थालेको छ। अस्ति गत शुक्रबार मात्रैको कार्ड पनि अस्ति सोमबार आइपुगेको छ। त्यसलाई हामीले आज मङ्गलबारदेखि वितरण कार्य सुरु गरेका छौँ।
जस्तै अस्ति म उता ठुलो भर्याङको यातायात कार्यालयमा अरे तिनकुनेको यातायात कार्यालयमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि हामीलाई चाहिँ नर्मली काम गर्दाखेरि चाहिँ अहिले दबाब आइराखेको छ, काम गर्न अलिकति गाह्रो भइराखेको छ भन्ने कुरा राख्नु भएको थियो। बाहिरबाट प्रेसर परिरहेछ, यसरी चाहिँ हल्ला नफैलाइदिनुहोस्, 24 घन्टाबाट हामीले चाहिँ यसरी वितरण गर्न गाह्रो भइरहेछ भन्ने कुरा राख्नु भएको थियो होइन। अब काम गर्दै जाँदा जे होस् पहिलाभन्दा अहिले कतिको सहज भएको छ सर?
यस्तो छ, लामो समयसम्म कार्ड छापिएर नआएको कारणले गर्दाखेरि सेवाग्राहीहरूमा एकदमै ठुलो असन्तुष्टि र त्यही लाइसेन्स कार्यालयहरू भन्ने बित्तिकै कार्ड नै छापेर दिन नसकेको कारणले गर्दा अति बढी दुःख पाइरहेको अवस्था थियो। अहिले कार्ड छापिएर आउन थालेको छ, त्यसले एक हदको सजिलो चाहिँ बनाएको छ। यसमा अलिकति मैले सुझाव दिन पर्दाखेरि जस्तो विभागबाट कार्ड छापिएर जुन आएको छ त्यो कार्ड एउटा सर्टेन अर्डरमा नआइदिकन, जस्तो कुन मितिसम्ममा काटेको रसिद हो, रसिदको मिति अनुसारको अर्डरमा पनि आइदिएन। यदि त्यो आइदिएको भएदेखि यो मितिसम्म रसिद काटेका सेवाग्राहीहरू लाइसेन्स लिन आउनुहोस् भनेर सूचना निकाल्न मिल्थ्यो। हामीले त्यसलाई अलिकति फनेलिङ गरेर, अलिकति च्यानलिङ गरेर मान्छे बोलाउने चाहिँ कति हामीले सेवा दिन सकिन्छ त्यो अनुसारले बोलाउन पाउने हुन्थ्यो। त्यस्तो भइदिएन। एप्लिकेन्ट आइडीको अनुसारले पनि मिलेर आएको छैन, लाइसेन्स नम्बर अनुसारले पनि मिलेर आएको छैन। त्यस कारणले को को सेवाग्राही कुन कुन दिन आउने हो भनेर हामीले छुट्याउन पाएनौँ। जुन सिङ्गल लट कार्ड हामी कहाँ आइपुग्यो त्यसलाई हामीले सर्टिङ गरेर भ्याएपछि सूचना निकाल्दाखेरि सबै सेवाग्राही एकैचोटि कार्यालय आउँदाखेरि चाहिँ कार्यालयमा धेरै भिडभाड हुने खालको अवस्था छ। त्यस कारणले विभागले कार्ड बनाएर कार्यालयमा पठाइदिँदाखेरि कमसेकम एउटा अर्डर कुनै एउटा केही एउटा विषयलाई आधार बनाएर कार्ड पठाइदियो भनेदेखि त्यसै विषयलाई हामीले टुक्र्याएर यति यति चाहिँ यो दिन आउनु, यो बार यतिजना आउनु, त्यो तरिकाले सूचना प्रवाह गर्न मिल्थ्यो। त्यति मिलाइदियो भने काम गर्न सहज हुन्थ्यो। अब काम गर्न सजिलो र गाह्रो भन्दा पनि आउँदै हुँदै आउँदै नआएको हुँदै नभएको कार्डहरू अहिले आउन थालेछ। यसलाई चाहिँ पोजिटिभली हेर्नुपर्छ।
पहिला पहिला जुन रोकिएका कामहरू अहिले बन्दै गएको छ, जे होस् होइन छिटो।
हजुर, अब अहिले मुख्य त यही कार्ड नै हो नआएर समस्या भएको, नत्र भनेदेखि परीक्षा लिने कामहरू चाहिँ लगभग लगभग नेक्स्ट डे नै भइरहेको छ। जस्तो आज फारम भर्ने कुनै सेवाग्राही हुनुहुन्छ भने उहाँले भोलि लिखित परीक्षा दिन पाइरहनु भएको थियो, पर्सि ट्रायल परीक्षा दिन पाउनु भएको थियो, ट्रायल उत्तीर्ण हुनुभयो भने त्यसको 2-3 दिनमा उहाँले रसिद काट्न पाउने, यहाँसम्मको काम चाहिँ स्पिडमा गइरहेको थियो। त्यही कार्ड समयमा छापिएर नआएको कारणले गर्दा जनगुनासो एकदमै बढी भएको थियो। अब यसरी कार्ड पनि लगभग एक दिन दुई दिनको अन्तरालमा कार्यालयमा आइपुग्ने हो भनेदेखि सेवाग्राहीहरू पनि खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सेवाग्राहीले जे होस् अहिले 24 घन्टाभित्र स्मार्ट कार्ड पाउने वातावरण बनाएको छ।
हजुर, अब 24 घन्टामा चाहिँ नतोकौँ अझै पनि, किनभने कार्ड हामी कहाँ प्राप्त भएपछि नेक्स्ट डेबाट हामीले डिस्ट्रिब्युट गर्न सुरु गरेका छौँ। अब उहाँले रसिद काटेको कति टाइममा कार्ड बनिसक्छ र कार्यालयमा कति टाइममा आइपुग्छ भन्ने चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिरको विषय भएको कारणले गर्दाखेरि त्यस विषयमा चाहिँ हामी बोलेनौँ।
पहिला पहिला चाहिँ कार्यालयमा आउँदै गर्दा कार्यालय बाहिर जस्तै तपाईँहरूको यो ठुलो भर्याङमै तिनकुनेतिर यस्तो बिचौलियाहरूको निकै बिकबिकी हुन्थ्यो, अहिले त्यो सिस्टम छ कि छैन सर?
अहिले सरकारले केही सबै कार्यालयहरूबाट एक राउन्ड त्यो कुनै अभियानकै रूपमा नै पनि चलेको थियो। यसरी बिचौलियाहरूलाई हटाइसकेपछि कार्यालयमा अहिले काम गर्न धेरै सहज भएको छ। त्यो तरिकाले जुन आउने खालको डिस्टर्बेन्सहरू थियो त्यसमा धेरै न्यूनीकरण भएको छ। काम चाहिँ त्यो अङ्गबाट हेर्नु पर्दाखेरि राम्रो भएको हो।
सर, अनि अब पहिलाको र अहिलेकोमा फरक भन्नुपर्दा सेवाग्राहीहरूको पहिलाभन्दा अहिले कम छन् या बढी छन् सर?
सेवाग्राही केही घटेको महसुस गरेको छु है मैले चाहिँ। यस्तो भयो, पहिला जस्तो लामो समय कुरेपछि मात्रै फर्म बुझाउन पाउने, परीक्षा दिन पाउने अनि ट्रायल दिनको लागि नै कुर्नुपर्ने यो खालको अवस्था हटेको थियो। जुन जति सकिन्छ छिटो अगाडिपट्टि सारेर सेवा दिनुपर्छ भन्ने तरिकाले हामीले फर्म भरेको उहाँहरूले चुज गरेको भिजिट डेट हामीले हप्ताको 7 दिनमा राखेपछि भिजिट डेट पनि अगाडि नै पाउने भयो। भिजिट डेट अगाडि आएपछि उहाँहरूले छिटो इक्जाम दिन पाउनु नै भयो। इक्जाम दिएको पनि नेक्स्ट डेमै रिजल्ट निकाल्न थालिसक्यौँ र नेक्स्ट डेमा नै हामीले एप्रुभ गर्न थालिसकेको कारणले गर्दाखेरि यो कुर्न पर्ने घटेर गयो। कुर्न पर्ने घटेर गएपछि अब लाइसेन्स पनि टाइममा आउन थाल्यो भने पहिलाभन्दा धेरै राम्रो भयो भनेर भन्नुपर्ने हुन्छ।
अब अन्तिममा तपाईँ अहिले तत्कालै सेवाग्राहीलाई दिनुपर्ने सूचना के छ?
यस्तो जस्तो कार्यालय जाँदाखेरि कति कुन समयमा जाँदाखेरि अलिक आफूले सहज सुविधा सेवा पाउन सकिन्छ, कुन कुन बारहरूमा बढी भिडभाड हुने गरेको छ अथवा कुन टाइम स्लटमा गयो भनेदेखि कम हुन्छ, त्यो कुरा थोरै बुझेर आउनुभयो भनेदेखि र कार्ड अहिले सबभन्दा बढी हामी कहाँ भिडभाड हुने चाहिँ कार्ड सङ्कलन गर्न आउने सेवाग्राहीहरूबाट नै हो। हामीले कार्यालयको वेबसाइटमा लिस्ट प्रकाशन गरेका छौँ कसको कार्ड आइपुगेको छ भन्ने कुरा। यदि उहाँहरूले घरबाट त्यो लिस्ट हेरेर आफ्नो चाहिँ कार्ड आएको सुनिश्चित गरेर आउनुभयो, कार्ड आइपुगेका सेवाग्राहीहरू मात्रै आउनुभयो भने छिटो हामीले कार्ड खोजेर दिन सक्छौँ। कार्ड नआएका सेवाग्राहीहरू पनि आउँदाखेरि हामीले चेक गर्दै तपाईँ कार्ड आएको छैन भन्दै फर्काउँदै गर्नु पर्दाखेरि यसले अलिकति समय लिइरहेछ। यो कुरा सेवाग्राहीहरूले त्यो विचार गरिदिनु भयो भनेदेखि यो भिडभाडलाई कन्ट्रोल गर्नलाई सहयोग पुग्छ। त्यस्तै गरेर अर्को सबै काम आफै गर्न सकिन्छ, नसकेको अवस्थामा चाहिँ कार्यालयको सहयोग लिने, बरु केही समय लिउँ, कार्यालयसँग समन्वय गरौँ, अरू कोही तेस्रो पक्ष प्रयोग गरेर काम गर्नुपर्ने अहिले अवस्था छैन, आफै नै काम गर्न सकिन्छ, कार्यालय त्यसमा सघाउँछ।